नमस्कार, समाचार र संगीतको उत्कृष्ट संगम एफएम रेड स्टार 95.3 मेगाहर्ज, युट्युबमा परिवर्तनको संवाहक रेड स्टार टिभी, अनलाइनमा www.fmredstar.com.np लगन गरेर हामीलाई तपाईँले विश्वभर सुन्दै आइराख्नु भएको छ। आज हामी सुर्खेतको पञ्चपुरी नगरपालिकामा छौँ। पञ्चपुरी नगरपालिकाको विविध गतिविधिसँग हामी तपाईँको माझमा प्रस्ट्याउने कोसिसका साथ विशेषमा मंगल बास्कोटी आएको छु। आज हामीसँग नगर प्रमुख उपेन्द्र थापाजी हुनुहुन्छ। उहाँसँगको भलाकुसारी यो पञ्चपुरी नगरपालिकामा उहाँले गरेको योगदान र चुनावताका जुन गरेका वचनबद्धताहरू थिए त्यसमा टेकेर जनतालाई जुन सुलभ सेवा अथवा सुलभ जुन सेवा प्रवाह गरिराख्नु भएको छ कि छैन त, जनताले चाहेको विकास दिनुभएको छ कि छैन त, यो विषयमा चर्चा परिचर्चा कुराकानी गर्न हामीसँग मेयर साहब हुनुहुन्छ। उहाँसँगको भलाकुसारी तपाईँको माझमा जोड्छौँ। थापाजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद रेड स्टार टेलिभिजनका भाइ।
के छ, आरामै हुनुहुन्छ?
अरू ठिक छ भाइ,
के छ अब स्थानीय तहको निर्वाचन सम्पन्न पश्चात यहाँहरू जनताको घर घर दैलो दैलोसम्म सेवा पुर्याउने विकास निर्माणको निकै फेरबदल ल्याउने जुन कसम खाएर निर्वाचित भएर आउनु भएको छ, पञ्चपुरी नगरपालिकामा यहाँले के कस्तो विकास निर्माणका कार्यक्रम गर्नुभयो?
धन्यवाद भाइ। हामी निर्वाचित भएको करिब 20 महिना हुन थाल्यो। हाम्रो मुख्य उद्देश्य नै के थियो भने भौगोलिक दृष्टिकोणले सुर्खेतदेखि करिब 47 किलोमिटर पछि टाढाको नगरपालिका हो। यो नगरपालिकाको 11 वार्डमा पहिलो प्राथमिकता हाम्रो सडक सञ्जाल, स्वच्छ खानेपानी अनि सबैलाई पहुँचको आधारमा शिक्षा र स्वास्थ्य, यी चारवटा विषय हाम्रो प्रमुख मूल आवश्यकता थियो। ती विषयहरूलाई नै प्राथमिकता दिएर हामीले काम अगाडि बढाइराखेका छौँ। हाम्रो उद्देश्य यो पञ्चपुरी नगरपालिकालाई समृद्धि र विकासको पक्षमा र सडक सञ्जालमा जोड्नको लागि, अब तपाईँहरू पनि सायद त्यही बाटो आउनुभयो होला। म सुर्खेतको कार्यवाहक पार्टी सभापति हुँदा यसलाई जुन कैलाली, तातापानी, बाबिया चौक, जङ्गलघाट, अछाम हुँदै यो त्रिदेशीय मार्गको रूपमा यो मैले नै अगाडि फाइल बढाएर बहुवर्षीय योजना हालेको हो। अब यो एउटा सडक पञ्चपुरी भएर जाने, एउटा चौकुनेको घाटगाउँ भएर जाने अनि एउटा कल्याण काम्प भएर डोटी जोड्ने। हाम्रो मुख्य टार्गेट के थियो भने हामी अरू प्रदेशसँग हामी जोडिएका छैनौँ। मुख्य टार्गेट यसलाई जुन कैलालीबाट आइराखेको यो बाइबिचौर भएर जाने बाटोलाई त्रिदेशीय बाटो बनाउने। र मेरो अनुभव पनि के छ भने म सानो छँदा चाइनिजहरू मानसरोवर जाने टाइममा यही बाटो भएर जान्थे। यो पैदल रुटमा पनि छोटो पर्छ र पहिले विगतका दिनहरूमा अहिले यातायातको साधन भयो, अरू अरू ठाउँबाट बाटो भयो। यो मुख्य कर्णाली अञ्चल दैलेख अनि सुदूरपश्चिमका अछाम, बाजुरा, डोटीको मान्छे हिँड्नेको हाट नै राजापुर थियो। अब त्यही उद्देश्यले यो बाटोलाई हामीले प्राथमिकता दिएका हौँ। अब यो बाटो क्रमिक रूपले अगाडि बढिराखेको छ। गत वर्ष 15 करोड थियो, अब यो वर्ष यो बाटोमा 1 करोड 26 लाख मात्रै छ। यसको लागि मैले केन्द्रीय प्रदेश सरकार र सङ्घ सरकारसँग पनि मैले आग्रह गरिराखेको छु। अहिलेको अवस्थामा म निर्वाचित भइसकेपछि पञ्चपुरीको 11 वार्डमा सडक सञ्जाल जोडेका छौँ। पहिलो हाम्रो काम हामीले सडक सञ्जाललाई दिएका छौँ।
कसरी जस्तो सडक सञ्जाल त भन्नुभयो, हामी पनि लगभग लगभग यहाँ आएको केही समय हामी पनि घुम्यौँ, तर जति सडक सञ्जाल समुदायको बिचमा पुग्नुपर्ने हो त्यो नपुगेको देखिन्छ।
अब एउटा भाइ, म भाइहरूलाई यो सञ्चार माध्यमबाट मैले आग्रह र अनुरोध के गर्न चाहन्छु भने नगरमा पर्याप्त मात्रामा पैसा छैन। अहिले हामीले ट्र्याक मात्रै सुरु गरेका छौँ। 20 महिना भयो हामी निर्वाचित भएको। हामीले सबै वार्डहरूमा पहुँच हुने खालको यो गत वर्ष पनि हामीले ट्र्याक सुरुवात गरेका छौँ, यो वर्ष पनि हामीले ट्र्याक सुरुवात गरेका छौँ।
हजुर
अब यो त केही टाइम लाग्ला, भोलि बाटो स्तरीय बाटो बनाउनु पर्ला, ग्रेभल गर्नु पर्ला, पिच गर्नु पर्ला। अहिले जहाँसम्म हो सबै टोल टोलमा पुर्याउन हामीले सकेका छैनौँ। प्रत्येक वार्डको वार्ड सदरमुकामसम्म, वार्ड कार्यालयसम्म सडकको पहुँच होस् भन्ने उद्देश्यका साथ हामी अगाडि लागेका छौँ। अर्को कुरा, यो पञ्चपुरी नगरपालिकामा प्राथमिक स्वास्थ्य केन्द्र छ र यसमा अवस्था के देखियो भने यहाँ भ्याक्सिनहरू राख्नको लागि फ्रिज चाहिने भयो र बत्तीको व्यवस्था छैन। र यो वर्ष पञ्चपुरी नगरपालिकाले करिब 50 लाख विनियोजन गरेर 8 किलोवाट बत्ती निकाल्ने भनेका छौँ। र गत साल हामीले, अब तपाईँहरूले नाम सुन्नुभएको होला, पर्यटकीय दृष्टिकोणले पञ्चपुरीको जाजुरा दह, चमेरे गुफा पर्यटकीय स्थलको रूपमा विकास गर्ने भनेर गत साल हामीले 8 किलोवाट बत्ती त्यहाँ निकालिसकेका छौँ।
हजुर हजुर
त्यो बत्ती प्रयोग भइसकेको छ। र यस्तै किसिमले अब हाम्रो प्राथमिकता के छ भने सडक, स्वास्थ्य, खानेपानी र शिक्षा। अब मेरो आफ्नो अनुभव मैले के सँगालेको छु भने जबसम्म पब्लिकले कुनै पनि विकास निर्माणका कामको अपनत्व लाग्दैन भने त्यसले सार्थकता पनि पाउँदो रहेनछ।
हजुर
अपनत्व लिने काम पब्लिकले गर्नुपर्छ भन्ने मनस्थितिमा म छु। अन्य यो शिक्षाको दृष्टिकोणमा मैले के सोचेको छु भने हाम्रो समाजमा 9-10 क्लास जब बच्चा एसएलसीमा जान्छ, मेरो बच्चा फेल भयो, मेरो बच्चाको पढाइ कमजोर भयो भन्ने अभिभावकले हिंसाबोध गर्ने र बच्चा पनि तलबाट नै कमजोर भएर जाने। अनि आधारभूत तह जुन प्रारम्भिक कक्षा हुन्छ तलको कक्षामा विशेष ध्यान दिने। तलको कक्षा नै बलियो भयो भने त्यसले कोर्स कभर गर्दै जान्छ, माथि क्लास छोड्ने गर्दैन। अब मैले यो पञ्चपुरी नगरका विभिन्न विद्यालयको अनुगमन गर्दा के अनुभूति भयो भने तलको क्लासमा विद्यार्थी बढी, जब माथि 5, 6, 7, 8, 9, 10 मा गयो विद्यार्थी सङ्ख्या घट्दै जाने, अनि प्रारम्भिक तहमा 100 विद्यार्थी सङ्ख्या छ भने 10, 9, 10 मा पुग्दा 50 मा मात्रै आउने। यो कारण के त? अब यो कारण तलको बेस नै कमजोर भएको कारण मैले अनुभूति गरेर प्रारम्भिक तहमा यो पञ्चपुरी नगरका प्रायः विद्यालयहरूमा प्रारम्भिक तहमा कक्षा कोठा व्यवस्थापन, शिक्षकको व्यवस्थापन, विद्यार्थीलाई सुलभ र सजिलो तरिकाको बसाइको व्यवस्था र तलको क्लासलाई नै बढी फोकस दिनुपर्छ भन्ने उद्देश्यले गत साल हामीले 5 लाख मात्रै छुट्याएका थियौँ कक्षा व्यवस्थापन भनेर। यो वर्ष हामीले 50 लाख विनियोजन गरेका छौँ। तलको क्लासलाई नै बढी व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी लागेका छौँ। र अर्को मैले के महसुस गरेको छु भने यहाँ स्रोत र साधन प्रशस्त छ। हाम्रो संस्कार हिजोको अवस्थाको अनुभूति के देखिन्छ भने छाडा किसिमको काम गर्ने उपलब्धिविहीन हुने देखियो।
हजुर।
र अहिलेको अवस्थामा विशेष गरेर पञ्चपुरी नगरपालिकाको सबै भूगोललाई अध्ययन गरेर कुन भूगोलमा कुन खेती हुन सक्छ, तलको फाँटमा सिँचाइ सुविधा भएको ठाउँमा तरकारी खेती गर्ने, पहाडी भेगमा फलफुल खेती गर्ने, बाख्रा पालन गर्ने। अब हामीले अरू होइन, हामीले विदेशी नै होइन, आफ्नै देशमा बसेर आय आर्जनको काम गर्नुपर्छ र आत्मनिर्भर हुनुपर्छ भन्ने खालको किसिमले हामीले करिब 15 लाख जति विशेष गरेर कृषिलाई समूह मार्फत काम गर भन्ने खालको कृषिलाई पनि प्राथमिकताका साथ अगाडि बढाउने हाम्रो लक्ष्य र उद्देश्य छ।
जस्तो मेयर साहब एउटा जुन कृषिको कुरा गर्नुभयो, कृषि एउटा चाहिँ आर्थिक विकासतर्फ जोडिएको कुरा हो। यसो कृषिलाई विशेष प्राथमिकताका साथ अगाडि बढायो भने साँच्चै एउटा चाहिँ आर्थिक एउटा फर्को मार्छ, यो सबैले बुझेको कुरा हो। जस्तो समूहगत बनाएर अगाडि बढाउनुहुन्छ, किसानहरूको परम्परागत रूपमा गर्ने शैली छ जुन कृषिलाई, त्यो आधुनिकरण गरेर या चाहिँ बजेट छुट्याउनु भएको छ या पहिलाकै जस्तो पहिलाकै हेरेर छ अथवा पहिलाकै रूपमा जुन बजेट विनियोजन प्रविधि छ यहाँको?
त्यस्तो छैन। आज हाम्रो मैले अनुभूति के गरेँ भने विशेष गरेर हिजो जिल्लाको सभापति भएर पनि यो जिल्ला लगायत यो प्रदेशकै सबै ठाउँमा घुम्ने अवसर पनि पाइयो। मान्छे व्यक्तिगत किसिमले जाने हो भने एउटाले 10 टोका टमाटर फलायो, त्यसले डोकोमा राखेर बिक्री गर्न कहिले बजार पाउँदैन, समयमा बिक्री हुँदैन। यो वर्ष त्यसले त्यो मान्छेले अर्को वर्ष त्यो खेतीतिरै लाग्दैन, किनकि उसले बजार पाएन।
एकदम हजुर
अब समूह मार्फत गर्ने हो भने करिब 20-25 जना त्यो समूहमा मान्छे हुन्छन्, कम्तीमा 20-25 भन्दा तलको समूह हुँदैन। प्रत्येकले एक रोपनी दुई रोपनीमा तरकारी खेती गर्ने बित्तिकै त्यहाँ 50औं रोपनीमा तरकारी खेती हुन्छ। त्यो उत्पादन गरेको चिजलाई हामीले बजार व्यवस्थापन गरिदिने, बजारसँग कोर्डिनेसन गरिदिने हो। यहाँ उत्पादन भएको चिज सिधै गाडीबाट जान्छ। जस्तै उदाहरणको लागि म के अनुरोध गर्न चाहन्छु भने यही पञ्चपुरी नगरपालिकाको वार्ड नम्बर 2 जङ्गलामा हाम्रो मैले एउटा उच्च मूल्य कृषि वस्तु विकास आयोजनासँग कोर्डिनेसन गरेर त्यहाँ कार्यक्रम सुरु गरेको छु। अहिले हाम्रो यो पञ्चपुरीको टमाटर तरकारी बेमौसमे मौसमे तरकारी पोखरा पुग्छ, हप्ताको 2 दिन लैजान गाडी आउँछ, पोखरा जान्छ, बुटोल जान्छ, सुर्खेत जान्छ, जुम्ला जान्छ। त्यहाँका किसानहरूले प्रत्येकले 50,000 देखि 1.5 लाखसम्म एक सिजनमा कमाउँछ भने तिनले विदेशी पर्ने अवस्था हुँदैन। त्यस्तै पञ्चपुरीको अन्य वार्डहरूमा पनि कुन ठाउँमा कुन चिजको सम्भावना छ, त्यो सम्भावना भएको ठाउँमा जस्तै यो पञ्चपुरीको 1 र 7 नम्बर वार्ड लेक बेल्ट पर्छ, त्यहाँ सिँचाइको व्यवस्था छैन, त्यहाँ फलफुल खेती, दुध उत्पादन, मासु उत्पादन गर्ने हो। र म तपाईँहरूलाई अर्को स्मरण के गराउन चाहन्छु भने पञ्चपुरीको हामीले अहिले यो साबिक 4 नम्बर वार्ड पर्छ चनाली भन्ने ठाउँमा मैले सुर्खेत जिल्लाको कार्यवाहक सभापति हुँदा कृषिबाट बयर जातको बोका दिन लगाएको थिएँ।
हजुर
अहिले अहिले करिब 4 वर्ष भयो। अहिले पञ्चपुरीको बयरको पाठा र पाठी पोखरा पुगेको छ, प्रति किलो 800 रुपियाँ, जिउँदो 800 रुपियाँ जान्छ। त्यस्तै किसिमले अब आर्थिक समृद्धिको लागि विशेष गरेर हामीले परम्परावादी खेती गरेर यो परम्परावादी जुन खेती हामीले अहिले जुन हाम्रो समाजमा भइरहेको छ यो निर्वाहमुखी मात्रै भयो। अब यसलाई व्यावसायिकमुखी गर्नुपर्छ भन्ने मेरो उद्देश्य हो। अब हामी निर्वाहमुखीतिर लागेर हामी सफलता र आर्थिक समृद्धितिर जान सक्दैनौँ। अब हामीले परम्परा किसिमको खेती छोडेर व्यवसाय खेतीतिर लाग्नुपर्छ भन्ने मेरो उद्देश्य हो।
जस्तो नेपाल कृषि प्रधान देश, अब चाहिँ कृषिलाई एउटा चाहिँ व्यक्तिगत मतलब खानाको लागि मात्र नभएर व्यवसायीकरण रूपमा अगाडि चाहिँ बढाउने यहाँको जुन लक्ष्य छ।
हो,
ठिक छ, एकदमै मेयर साहबले राम्रो कुरा गर्नुभएको छ। जस्तो अहिले पञ्चपुरी नगरपालिकाभित्र विभिन्न सडक सञ्जालहरू पनि ठाउँ ठाउँमा यहाँले जोड्नु भएको छ। विकास निर्माणको अब जादुको छडी होइन, पहिलो वर्षमा सट्टा हान्न बित्तिकै सबै चाहिँ चेन्ज हुने पनि होइन, बिस्तारै क्रमागत रूपमा अगाडि बढ्ने हो। जस्तो यहाँकै पञ्चपुरी नगरपालिकाकै तपाईँको तिखाकुना तपाईँको एकछिन बाढीले निकै क्षति गर्यो, धेरै परिवार विस्थापित भयो त्यहाँबाट, अहिले उहाँहरूको एउटा एकै ठाउँ बसिराख्नु भएको छ। उहाँहरूको लागि नगरपालिकाले त्यस्तो केही व्यवस्थापन अहिलेसम्म केही गरेको छ कि छैन?
म भाइलाई स्मरण के गराउन चाहन्छु भने सुर्खेत जिल्लाको कन्डिसन के थियो भने पहिले 62तिर सुर्खेतको तरङ्गा गाविसमा पनि त्यस्तै भूकम्प गयो, ज्वालामुखी नै विस्फोटन भयो, करिब 110 परिवार विस्थापित हुन पुग्यो। जिल्लाका राजनीतिक दलले नै हामीले त्यतिखेर कोर्डिनेसन गऱ्यौँ र 110 परिवारलाई हामीले यो अहिले कुनाथरी पर्छ भट्टेसरामा, यो भट्टेघारीमा हामीले व्यवस्थापन गरेका थियौँ। अर्को करिब 66-67तिर साबिक यो सुर्खेतकै अहिले चौगुने गाउँपालिका पर्छ, लगामको जारेमे भन्ने ठाउँमा पनि त्यस्तै पहिरोले 95 परिवारलाई विस्थापित गर्यो। त्यो 95 परिवारलाई पनि हामीले जिल्लाले नै कोर्डिनेसन गरेर यो सुर्खेत जिल्लाको यतापट्टिको धेरै साबिकको गाउँ विकास समितिमा हामीले एक गाविसमा 10-12 जना गरेर हामीले मेकअप गरेका हौँ। म यो जुन सुर्खेतको जुन यो बाढी पीडित सम्बन्धी छ, पहिले यो बाढी जाने बित्तिकै पनि यो सुर्खेत जिल्लाको सबै ठाउँमा म घुमेको छु।
हजुर,
सबै ठाउँमा मैले त्यो यो बाढीको कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा म त्यतिखेर पनि लागिराखेको थिएँ। र अहिले जुन छ, अहिले पनि अस्ति पनि प्रदेश सरकारमा मिटिङ भएको थियो, मैले पटक पटक यो बाढी पीडितलाई कसरी व्यवस्थापन गर्न सक्छौ गर मैले भन्ने कुरा गरिराखेको छु। अस्ति भर्खरै मैले नै प्रदेश सरकारलाई आइडिया दिएर मैले के गरेको छु भने जुन जुन ठाउँको बाढी पीडित हुन् त्यो ठाउँको सामुदायिक वनले निर्णय गर्ने, सामुदायिक वनले जुन वन जङ्गल नभएको खाली ठाउँ भएको त्यस्तो सामुदायिक वनमा आफआफ्नो जस्तै वडाको होला होइन, ती बाढी पीडितलाई त्यहाँ सुरक्षित व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्यका साथ लागिराखेका छौँ। अहिले पहिले शेरबहादुर देउवाको सरकारको पालामा भूकम्प पीडित सरह नै बाढी पीडितलाई पनि व्यवस्थापन गर्ने भनेको थियो। अब त्यतिखेर 3 लाख रुपियाँ दिने निर्णय थियो। अब यो मैले प्रदेश सरकार र केन्द्रीय सरकारलाई पनि अनुरोध के छ भने बाढी पीडितलाई छिटोभन्दा छिटो व्यवस्थापन गर्नुपर्छ र स्थानीय तहले पनि 5 देखि 10% स्थानीय तहले पनि सहयोग गर्छ भन्ने कुरा हामीले गरिराखेका छौँ। र यो पञ्चपुरीको जुन बाढी पीडितहरू छन्, जस्तै तातापानीको त्यो गल्बामा बसिराखेका छन् होइन, अब यहाँको यो तिखाकुनाको माथि डाँडोमा बसिराखेका छन्।
एकदम एकदम माथि बसेको छ एकदम।
अब मेरो त ती जुन जुन ठाउँमा बसिराखेका छन् त्यहाँका दाजुभाइ दिदीबहिनी र त्यहाँको वाडाका सबै साथीभाइले मेरो आग्रह के छ भने तलका बाँकी रहेको घर पनि माथि आउनुपर्छ। अहिले 70मा बाढी आयो त्यति बगायो, फेरि यसभन्दा पछि त्योभन्दा ठुलो बाढी आउन सक्छ। मान्छे बलले तल बचेको जमिनमा खेतीयोग्य जमिन बनाउने, खेती गर्ने र बस्ती व्यवस्थापन व्यवस्थित रूपमा जहाँ कि सुरक्षित ठाउँमा बस्नुपर्छ भन्ने मान्यताका साथ हामी अघि लागिराखेका छौँ। अब प्रदेश सरकारले फर्मसम भरेर लगिराखेको छ।
हजुर,
अब प्रदेशबाट र स्थानीय तह र केन्द्रीय सरकारले तिनटै तहको सरकारको समन्वयले अगाडि यो बाढी पीडितलाई व्यवस्थापन गर्ने सोचका साथ हामी अहिले अगाडि बढेका छौँ।
अझै टाइम लाग्ने भयो।
टाइम समय लाग्छ।
जस्तो पहिलाको जुन सरकारले आश्वासन दिएको थियो त्यो सरकारको आश्वासन मुताबिक अहिलेसम्म काम भएको छैन त्यहाँ।
अब अहिलेसम्म के भने अब जुन पैसा त आइसकेको छ प्रदेश सरकारमा, अहिले प्रदेश सरकारको जिम्मा दिएको छ केन्द्रीय सरकारले, हामी स्थानीय तहलाई जिम्मा दिएको छैन। अब यसको हामीले स्थानीय तहले सहयोग गर्ने, व्यवस्थापन गर्ने प्रदेश सरकारको धारणा छ।
छुट्टै स्थानीय तहले चाहिँ त्यसको लागि पहल गरेको छैन अहिलेसम्म।
होइन, हामीले त मैले त यो म निर्वाचित नभए पनि म पहिले पनि यो जिल्लाको कार्यवाहक सभापति थिएँ।
तपाईँ त्यति बेला पार्टीको नेतृत्व गर्नुभएको थियो, अहिले तपाईँ नगरकै एउटा नेतृत्व गरिराख्नु भएको छ।
अब म त पार्टीको यो छ, नगरकै नेतृत्व गरेर मैले अहिले नगरको नेतृत्व गरे तापनि अब हाम्रो मातहतमा त भएन नि। अब सिधै कि केन्द्रीय सरकारले र प्रदेश सरकारले स्थानीय तहलाई यो व्यवस्थापन गर भनेको भए हामी गर्थ्यौँ। हामी बढीमा 6 महिनाभित्र हामी व्यवस्थापन गरिहाल्थ्यौँ, सेटल गरिहाल्थ्यौँ। अब पैसा जुन केन्द्रले र प्रदेशले दिने पैसा आफू राख्ने, अनि हामीले कसरी व्यवस्थापन गर्ने? अब तिनीहरूलाई त पहिले त आवासको व्यवस्था गर्नु पर्यो नि, घरको व्यवस्था गर्नु पर्यो। अब त्यो जुन प्रदेश र केन्द्रले स्थानीय तहको जिम्मा लगाइदिएपछि हामी एक वर्षभित्र सबै समस्या समाधान गरिदिन्छौँ, त्यो मलाई विश्वास छ।
अब यहाँ त्यति पर्याप्त जुन स्वास्थ्य सेवा अब ठुलै बिराम भएपछि तपाईँ सुर्खेत नै दौड्नुपर्ने, नेपालगञ्ज नै दौड्नुपर्ने अवस्था छ। त्यसको लागि भावी दिनमा यहाँको जनताले यसै क्षेत्रबाट राम्रो स्वास्थ्य सेवा सुलभ सहुलियत दरमा पाउन सकुन् भन्ने हेतुले यहाँहरूले त्यस्तो केही पहल गर्नुभएको छ
गरेका छौँ। अहिले हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र सालकोटलाई 25 बेडको हस्पिटल बनाउनेमा हामी तयारीमा छौँ।
नगरपालिकाद्वारै?
हो, नगरपालिका मार्फत नै हामीले प्रदेश सरकार र केन्द्रीय सरकारलाई अनुरोध गरेका छौँ। अहिले केही पैसा विनियोजन पनि भएको छ। त्यसलाई 25 बेडको हस्पिटल निर्माण गर्ने, पोस्टमार्टमदेखि लगेर सबै कुरा यहाँ यो सालकोट हेल्थ पोस्टबाट नै कार्य सञ्चालन गर्ने कुरामा हामी अघि बढेका छौँ। र मन्त्रालयमा कोअर्डिनेसन गर्दा अहिले 2टा MBBS doctor पनि आएर बसिसकेको छ। एक्सरे सेक्सरे अरू सबै काम त्यहाँ हुन्छ। अब यहाँ त्यहाँ के भने बत्ती नभएको कारणले यहाँ केन्द्रीय प्रसारण लाइन छैन। अहिले यो वर्ष हामीले कम्तीमा 8 किलोवाट बत्ती स्थानीय तहले नै उत्पादन गरेर सालकोटमा त्यो जुन फ्रिजमा राख्नुपर्ने औषधिहरू व्यवस्थापन गर्नुको लागि त्यो तयारीमा छौँ। हामी वैशाख जेठसम्म सालकोट हेल्थ पोस्टलाई बत्ती उपलब्ध गराउने तयारीमा हामी जुटिराखेका छौँ। स्थानीय स्तरबाट नै बत्ती तयार हुन्छ।
मेयर साहबले मैले एउटा कुरा दर्शाएँ, सुदूर तथा मध्यपश्चिम अहिलेको कर्णाली प्रदेश विशेष गरी हाम्रो यो क्षेत्रमा पूर्वभन्दा पश्चिमतिरको बेल्टमा हाम्रा विभिन्न सामाजिक कुरीतिहरू छन्, कुसंस्कारहरू छन्। त्यसले गर्दाखेरिमा हाम्रो समाजमा निकै जरा गारेको छ। एउटा तपाईँको छाउपडी कुप्रथा छ एउटा, अझै त्यही माथिको जातीय छुवाछुत। अहिले त नगरपालिकाले पनि आफ्नो पहल कदमी आफ्नो चाहिँ अब नेपाल सरकारले नै तपाईँको जातीय छुवाछुत अन्त्य गरिसके अवस्थामा तपाईँ पनि अहिले एउटा बिहेको समारोहमा हुनुहुन्छ। यहाँ बिहेमा खाना पकाउने मान्छे दलित समुदायको बिहे छ, तर त्यहाँ दलित समुदाय छैन, किनकि यहाँ दलित समुदाय पकाउँदाखेरिमा त्यहाँ अरू ब्राह्मण क्षेत्रीले चाहिँ नखाने अवस्था छ। यसको विषयमा पनि यहाँहरूले केही पहल गर्नु जरुरी छैन?
यो जुन भाइले क्वेसन गर्नुभयो, यो क्वेसन आजको भन्दा 20 वर्ष पहिलेको जस्तो मलाई अनुभूति भएको छ। तर म त के भन्छु भने यो पञ्चपुरी नगरपालिकामा त्यस्तो विभेद छैन। यहाँ बाहुनको घरमा तलको जाति गएर पनि खान्छ, बाहुन आएर तलको जातिले बनाएको पनि खान्छ। त्यो यो छुवाछुत त्यो यसरी बनाएको खाने नखाने भन्ने कुरा छैन।
के हामीले देखेको कुरा असत्य हो?
अनि नै यो हो। तर म के मेरो आग्रह के छ भने तपाईँहरू जस्तो सञ्चार माध्यमका मान्छेहरूले यसको लागि सचेत र जागरुक गराउनु पर्ने हो। मैले मेरो अनुभूति के छ भने जहाँ अशिक्षाले, जहाँ अशिक्षित समाज छ त्यस्तो ठाउँमा त्यो यदाकदा होला छ, तर यो पञ्चपुरी नगरपालिकामा त्यस्तो मैले देखेको छैन। अब अहिले के छ भने पाखा सरेको मान्छे जस्तै छाउपडीलाई पनि आफ्नै घरको छुट्टै पूजा कोठा बाहेक त्यसरी राख्ने गरेको छ। अनि यो खानपिनको लागि सबै एउटै टेबलमा एउटै भान्सामा खाइराखेका छन्, त्यस्तो त मैले देखेको छैन।
यहाँ पनि सँगै हुनुहुन्छ, हामी पनि सँगै छौँ, तर त्यो चाहिँ मैले परिवेश देखेँ र हजुरलाई चाहिँ मैले दर्शाएँ।
हो, अब त्यस्तो छैन। मैले मेरो देखाइमा, मेरो भोगाइमा र मेरो देखाइमा मैले त के बुझेको छु भने जुन ठाउँमा अशिक्षा छ त्यो ठाउँमा त्यस्तो देखिन्छ।
यो ठाउँमा त्यस्तो हुन्छ नि, एउटा चाहिँ जातीय छुवाछुत विरुद्ध अथवा जुन छाउपडी तपाईँले हामीले भर्खरै मात्रै केही सञ्चार माध्यममा हेरेको थियौँ, मजाले पातै पातले बेरिएको ठाउँमा पानी आएको दिन मजाले एउटा छाउपडी बसेका पनि हुनुहुन्थ्यो। अब त्यो र जातीय छुवाछुतको विरुद्धमा यहाँहरूले त्यस्तो कि सचेतनामूलक अभियान अथवा त्यो कार्यक्रम चलाउनु भएको छ कि छैन?
कार्यक्रम छ छ छ छ छ छ छ छ छ नगरपालिकाले जातीय छुवाछुत र छाउपडी मुक्त बालविवाह सम्बन्धी र जनचेतना सम्बन्धी।
अब जनचेतना त
अब हाम्रो उद्देश्य त के हो भने हाम्रो भनाइ रगत सबैको रातो भए कुन धनी र कुन गरिबको भने जस्तै सबै मान्छे एउटै हो। मान्छेको त जात त दुईटा मात्रै छ, महिला र पुरुष, तेस्रो जात त छैन। हाम्रो बुझाइमा त्यो छ। अब यो जुन यो पाखा सरेको छुइपडीको जुन संस्कार छ, फाटफुट केही ठाउँमा होला, तर पहिलेको जस्तो त्यस्तो छैन। अब म मेरो घर पनि अछाम हो, अब मैले सबै भोगेको छु। मैले 10-12 वर्ष टिचिङ गर्दा एक ठाउँमा म सरुवा भएर गएँ, अब त्यो ठाउँ नभनिहालौँ, त्यो ठाउँमा कस्तो भने यो भुटेको मकै अनि त्यो भुटेको चामल अनि त्यो सँगै ती केटाकेटी नबस्ने र बाहुनका र छेत्री जातका मात्रै त्यहाँ पढ्न जाने, अरू नजाने। त्यस्तो देखिसकेपछि मैले सबैलाई सबैको घर घरबाट गएर बच्चा ल्याएँ। बच्चाले सबै एकै ठाउँमा बस्छ, यो सबै मान्छे भएपछि यो विभेद हुँदैन भन्ने कुरा गरियो। म आजदेखि नभएर मैले 35-36 सालदेखि नै शिक्षण पेसामा लाग्दा नै यो जुन यो सामाजिक कुरीति हो, जुन बुझाइ हो, यो गलत हो, सबै हामी एउटै हौँ भन्ने मेरो धारणा हो। यो कुरातिर म त तपाईँहरू जस्तो सञ्चार माध्यमका साथीभाइलाई पनि तपाईँले सचेतना जगाउने हो, यस्तो छ भन्ने होइन भन्ने पक्षमा म छु। अब तपाईँहरूले भनिदिने जात दुईटा हो, जात नै नदेखे जस्तो होइन, ती मान्छेलाई सम्झाउने हो।
देखेको ठाउँ पनि हामीले नदेखे जस्तो गर्नु पर्यो।
हामी समाजका सचेत, हामी समाजका
हामी सञ्चार माध्यम एना हो, यहाँले बुझ्नुहोस्, सञ्चार माध्यम एना हो। हामी पत्रकारले जस्ताको जस्तै दुरुस्त देखाउने हो र त्यसको निराकरण स्थानीय सरकार अथवा सम्बन्धित निकायले गर्नुपर्ने हो। यहाँहरूको दायित्व हुन्छ, यहाँले चाहिँ बोध गर्नुपर्छ जुन यो देखिएको समस्यालाई समाधान गर्नु यहाँको दायित्व हो। अथवा सचेतनामूलक कार्यक्रम हिजोका दिनमा पनि तपाईँको साबिक गाविस छँदा पनि गरेको हो, हिजो गरिएको थिए, तर त्यसलाई चाहिँ निराकरण गर्नतिर कसैले ध्यान नदिए अवस्था छ। यो चाहिँ विशेष गरी तपाईँले पनि पहल गर्नु जरुरी छ।
तर यसमा म सहमत छैन भाइ। मेरो सोच त के छ भने यो मेरो नगरपालिकामा बढीमा 3 देखि 5% फाटफुट हुनसक्छ, अब बिस्तारै त्यो पनि कम हुन्छ। तर योचोटि देखे पनि आजको 1-1.5 वर्षपछि यहाँ आउँदा त्यस्तो तपाईँहरू देख्न पाउनुहुन्न।
हामी अब देख्दैनौँ। ठिक छ, धन्यवाद छ मेयर साहब। एकदमै तपाईँ जस्तो अहिले तपाईँहरूमा एउटा आरोप लागिरहेको छ, जनप्रतिनिधि सेवा सुविधाभोगी भए भनेर चाहिँ बडो मजाले चाहिँ आलोचना गरिरहेको हुन्छन्, साथीहरूले गरिरहेछन् धेरै ठाउँमा। यहाँलाई के लाग्छ, के वास्तवमा जनप्रतिनिधि सेवा सुविधाभोगी भएको हुन्छ?
मेरो सोच त के हो भने भाइ, म 49मा पनि यो गाउँ विकास समितिको अध्यक्ष हो, त्यसपछि म जिल्लाको पार्टी सभापति भएर पनि काम गरेको हो। मेरो बुझाइमा के छ भने जनप्रतिनिधि हामीहरू सब अरूले व्यापार गरे हुने, हामीले व्यापार गरे हुँदैन त, हामीले पेसा गरेर हुँदैन थियो र। जनप्रतिनिधि मूल उद्देश्य के हुनुपर्छ भने सामाजिक सेवा हो। म यो समाजलाई केही रूपान्तरण गर्छु, यो समाजलाई केही परिवर्तन गर्छु र समाजको सेवा गर्छु भनेर लाग्ने पेसा हो। यो आफ्नो व्यक्तिगत स्वार्थले लाग्ने पेसा होइन। मेरो त निर्वाचित जनप्रतिनिधि साथीलाई पनि त्यो आग्रह छ। म हिजो यो गाविस उपाध्यक्ष हुँदा पनि यस्तै थिएँ, त्यसभन्दा पहिले पनि मेरो अवस्था यस्तै हो होइन। अब म त आफैलाई हेर्छु, म जिल्लाको पार्टी सभापति भएँ, गाविस उपाध्यक्ष भएँ, अहिले नगर प्रमुख भएँ। अब मेरो त यो यस्तै हो, म त सबैसँग हुलमिल हुने, सबैसँग भेटघाट गर्ने, सबै कहाँ जाने होइन। अब खासै अहिले जुन सुविधा भोगीमा छैन, म पर्दैन र मेरो नगरका पनि पर्दैनन्।
सुविधा हो क्या पर्नुहुन्न तपाईँ?
मैले सबै साथीभाइलाई त्यो भनेको छु। सो हामी हाम्रो काम भनेको सेवा गर्ने, सबैका कुरा सुन्ने हो। हामीले सकेसम्म हाम्रो समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ, कसरी समाजको मुहार फेर्न सकिन्छ, त्यो उद्देश्यतिर लाग्ने हो। हाम्रो मुख्य टार्गेट नै त्यही हो। ल,
ठिक छ मेयर साहब, यहाँलाई हामीले आग्रह बमोजिम यहाँले चाहिँ हामीलाई समय दिनुभएको छ। अन्तमा हाम्रो एफएम रेड स्टार 95.3 मेगाहर्जको युट्युब च्यानल परिवर्तनको संवाहक रेड स्टार टिभी हेरिराख्नु भएको छ। यहाँको अन्तर्वार्ता हेरिरहँदा हामी पञ्चपुरी नगरपालिकामै छौँ। यति बेला तपाईँकै नगरभित्र एउटा चाहिँ जुन अन्तर्वार्ता गरिरहँदा यहाँका जनताले अझै पनि विभिन्न विभिन्न खालका यहाँ तपाईँप्रति आशा गरेका छन्, नगरप्रति आशा गरेका छन्। एउटा चाहिँ हिजोका दिनमा जुन चुनावका यहाँहरूले चाहिँ विभिन्न वचनबद्धताहरू गर्नुभएको थियो, यो नगरलाई अझ समृद्ध बनाउनको लागि यहाँहरूको अभियान अथवा आगामी अब तपाईँको 20 महिना बितिसक्यो, अझै वर्ष बाँकी छ, यो आउने वर्षमा तपाईँको कार्यकालभित्र यो नगरलाई समृद्ध नगर बनाउन यहाँहरूको अटुट, यहाँको प्रयत्न के रहन्छ जनतालाई बताइदिनुहोस्।
अब यसमा त मैले अघि पनि भने, मुख्य मैले चारवटा कुरा लगाएको छु। सडक, स्वच्छ खानेपानी, अनि शिक्षा र स्वास्थ्य, र मान्छेको के भने आय स्तरमा वृद्धि। अब यी 4-5वटा कुरामा कसरी यिनलाई एकसाथ लगेर क्रमिक रूपमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने मेरो उद्देश्य हो। अब त्यही उद्देश्यका साथ हामी लागिराखेका छौँ। अहिले स्थानीय तहमा म के यो यो रेडियो मार्फत, यो च्यानल मार्फत म के आग्रह गर्न चाहन्छु भने बाहिर देखाउँदा सिंहदरबारको अधिकार गाउँमा छ भन्ने छ, तर त्यो सिंहदरबारको जति अधिकार सबै आउनु पर्थ्यो त्यो गाउँमा आइपुगेको छैन। अब यो सञ्चार माध्यमबाट मेरो आग्रह के छ भने 72% बजेट सङ्घमा छ, प्रदेश र स्थानीय तहमा 28% बजेट मात्रै छ भने सङ्घले पनि काम गर्ने त स्थानीय तह हो नि, सङ्घले कन्जुसाइ गर्नुहुन्न, स्थानीय तहलाई पूर्ण अधिकार दिनुपर्छ, बजेट पनि पर्याप्त मात्रामा पठाउनुपर्छ। गत साल एक किसिमको बजेट पठाइएको थियो, गत सालको बजेटभन्दा यो वर्ष करिब 5-6 करोड बजेट कम पठाएको छ स्थानीय तहमा। यस्तै गरेर बिस्तार बिस्तार स्थानीय तहलाई कमजोर गराउने खेल सङ्घले गर्ने हो भने स्थानीय तह सफल हुन सक्दैन। आवश्यक अब मेरो आग्रह त के छ भने सङ्घले गर्ने, प्रदेशले गर्ने, स्थानीय तहले गर्ने कामको पनि क्राइटेरिया हुनुपर्छ। कुन कुन काम सङ्घले गर्ने, कुन काम प्रदेशले गर्ने, कुन काम स्थानीय तहले गर्ने। अहिलेको अवस्था के देखियो भने 5000 को योजना पनि सङ्घले हालिदिने भने स्थानीय तहले कतिको काम गर्ने। र मेरो सङ्घ र प्रदेश सरकारलाई मेरो आग्रह के छ भने स्थानीय तहले विशेष गरेर हाम्रो जस्तो कृषि प्रधान मुलुकमा हेर्नुहोस्, बडा दुःख लाग्दो कुरा छ, हाम्रा बाजे र बुवाहरूले आफै ठिटुवा उत्पादन गर्थे, हामीले हाम्रो समाजमा किन्नुपर्ने नुन बाहेक अरू केही पनि किन्नु पर्दैन थियो। अहिले हेर्नुहोस् त, चाउचाउसँग भात र दाल खाने अवस्था बनेको छ। हो, यो अवस्था सम्झने हो र सङ्घ र प्रदेशले सम्झने हो भने स्थानीय तहलाई मजबुत बनाउनको लागि पर्याप्त मात्रामा बजेट दिनुपर्छ र विशेष गरेर कृषि क्षेत्रमा आत्मनिर्भर नेपाललाई बनाउन सक्नुपर्छ। अब मैले पढेको पनि छु, सुनेको पनि छु, दक्षिण कोरिया र उत्तर कोरियाको लडाइँ भएर विभाजन हुने बेला नेपालबाट चामल गएर कोरियाको मान्छेले चामल खाएको थियो।